नमस्कार साथीहरु, स्वागत छ हजुरहरूलाई युट्युब च्यानल टेक्निकल नेपालमा। सधैँ चाहिँ आज पनि म एउटा एकदम खतरा भिडियो लिएर आएको छु, जसलाई चाहिँ म सिकाउन गइरहेको छु आज नेपालमै बसेर मास्टर कार्ड कसरी अर्डर गरिन्छ। मैले यसको लागि पुरानो भिडियो नै बनाएको थिएँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सेकेन्ड धेरै हेरिएको भिडियो थियो र यो भिडियो आउटडेटेड भइसकेको छ भन्नाले यो भिडियोले अब काम गर्ने छैन। त्यसैले म अहिले एउटा नयाँ भिडियो लिएर आएको छु जुनले चाहिँ तपाईलाई एकदम युजफुल हुनेवाला छ र त्यसले चाहिँ तपाईहरुको मास्टर कार्ड अर्डर हुनेछ। र त्यसै गरी नै ढिला नगरी म भिडियो सुरु गर्न गइरहेको छु। र त्यसको लागि तपाईले पहिले नै पायनियरको मास्टर कार्डको लागि ट्राई गर्नुभएको छ भने त्यो एकाउन्टबाट नगर्नुहोस् र तपाई न्यू पर्सनले खोल्ने गरेको जस्तो देखाउनुहोस्। र त्यसको लागि म हेर्न सक्नुहुन्छ, म न्यू ट्याब गरेको छु र Airbnb भनेर इन्टर हानेको छु। म यो भिडियोमा पुरै तपाईलाई कसरी अर्डर गरिन्छ सब तपाईलाई देखाउने छु। र Airbnb भनेपछि हेर्न सक्नुहुन्छ हामीले यस्तो यस्तो देखाएका छन्। र फर्स्टको Airbnb vacation rental हामी थर्ड पार्टी वेबसाइट युज गरेर, यो वेबसाइट युज गरेर हामी आज पायनियरको मास्टर कार्ड अर्डर गर्नेछौँ। र यहाँ गरेर तपाईले साइन अप गर्नुपर्ने हुनेछ। साइन अप गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो देखाउँछ र तपाईको आफ्नो नम्बर टाइप गर्न सक्नुहुन्छ, जुन पनि मैले आफ्नो नम्बर टाइप गरेँ र अथवा तपाईँ सिधै कन्टिन्यू विथ इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि आफ्नो नाम राख्नुहोस्, यहाँनिर तपाईँको डिटेलहरू फिल गर्नुहोस् जुन जुन मागेको छ, यहाँ मागेको कुराहरू फिल गर्नुहोस् र एउटा पासवर्ड राखिदिनुहोस्। र पासवर्ड राखेर एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। पासवर्ड अलि स्ट्रङ राख्न भनेको छ। आजको भिडियो थोरै लामो हुनसक्छ र एकदम युजफुल रहेको छ, त्यही भएर भिडियो पुरा हेरिदिनु होला। र यसमा यसरी एकाउन्ट बनाइसकेपछि हेर्न सक्नुहुन्छ कन्टिन्यू गर्नुहोस्, यो जरुरी छैन, स्किप गर्न नै सक्नुहुन्छ। I will do this later गर्नुहोस्। र फोन नम्बर मागेको छ, यहाँ नेपाल आफ्नो कन्ट्री राख्नुहोस्, नेपाल, र यहाँ फोन नम्बर दिनुहोस् र टेक्स्ट मी टु लिङ्क यो गर्न नि सक्नुहुन्छ। यो गरिसके हेर्नुहुन्छ 4 डिजिटको कोड तपाईँको नम्बरमा पठाइनेछ। त्यो पठाइएको कोडलाई तपाईँले यहाँ हान्न जरुरी छ, 4800। र यसरी तपाईँलाई गरिसकेपछि अब I will do it later पनि गर्न सक्नुहुन्छ र रिसेन्ट इमेल पनि गर्न सक्नुहुन्छ। मैले यहाँनिर यो भर्खरै खोलेको छु, यो तपाईँले पुरानो जिमेल युज नगर्नुहोस्, किनभने पुरानो एउटै मान्छेले दुईवटा एकाउन्ट बनाउन पाउँदैन। त्यही भएर पनि तपाईँको पहिला धेरैजनाको एकाउन्ट डिलिट भन्नाले ब्लक गरिदिएको थियो, समस्या भएको थियो। र यहाँ सक्नुहुन्छ कन्फर्म पनि भइसकेको छ। I will do this later गर्नुहोस्, यसलाई I will do this later गर्नुहोस्, स्टार्ट एक्सप्लोरिङमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि यहीँ क्लिक गर्नुहोस्, फेरि आफ्नै प्रोफाइल देखाएको ठाउँमा क्लिक गर्नुहोस् र यहाँ एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, थर्ड लास्टमा रहेको छ, यसमा जस्ट क्लिक गरिदिनुहोस्। र यहाँ क्लिक गरिसकेपछि यहाँ थोरै तल गइसकेपछि हेर्न सक्नुहुन्छ पेमेन्ट एन्ड पे आउट्स भन्ने अप्सन देखाएको छ, यहाँ जस्ट क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँनिर अप्सनहरू देखाउँछन्, पेमेन्टमा एड पेमेन्ट मेथडहरू देखाउनेछन्, तर हामी यहाँ पे आउटमा जस्ट क्लिक गर्नेछौँ। र यहाँ क्लिक गरिसकेपछि एड पे आउट मेथडमा जस्ट क्लिक गरिदिनुहोस्। एड पे आउट मेथडमा गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पे फर्स्टमा इन्टरनेसनल वायर USD भनेको छ भने सेकेन्डमा Payoneer prepaid debit master card भनेको छ, यहाँ जस्ट क्लिक गरिदिनुहोस् र यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। र यहाँनिर आफ्नो एड्रेस राख्नुहोस्। यहाँ एड्रेस राख्दा त त्यस्तो इम्पोर्टेन्ट छैन र पछि हामीले एड्रेस राख्दा एकदमै ध्यान दिनुपर्ने हुनेछ। सबै फिल भइसकेको छ र नेक्स्ट गरिदिनुहोस्। र यति आएको छ, फेरि पनि नेक्स्टमै क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि र यहाँनिर पनि सबै हेर्न सक्नुहुन्छ, यो पेजमा तपाईँ रिडाइरेक्ट हुनुभएको छ। र यहाँनिर पनि तपाईँको यो चेक गर्नुहोस् तपाईँको डाटाहरू मिलेको छ कि छैन भनेर, र फेरि नेक्स्टमै क्लिक गर्नुहोस् मिलाएर। र यति गरिसकेपछि फिल the reason, यो कन्ट्री आफ्नो नेपाल राखिदिनुहोस्, नेपालबाट हुनुहुन्छ भने नेपाल राख्नुहोस्। र एड्रेसहरू यो रिडाइरेक्ट हुन्छ भन्छ, ओकेमा क्लिक गरिदिनुहोस्। र इन्डिभिजुअल यो सब भनेको छ, यो सब आफै फिल भइसकेको छ, हेर्न सक्नुहुन्छ। फेरि नेक्स्टमै क्लिक गरिदिनुहोस्।
नेपाल भन्ने अप्सन आएको छ। र एड्रेस 1 हाम्रो यो तपाईँको चाहिँ एड्रेस चाहिँ सकेसम्म घर नम्बर समेत, हाउस नम्बर समेत राखिदिनुहोस्, किनभने तपाईँको कार्ड आउन एकदमै सजिलो हुन्छ। सरस्वती नगर, गट्ठा घर, भक्तपुर, यसरी सबै राखिदिनुहोस्। र आफ्नो मोबाइल नम्बर राख्नुहोस्, जुन चाहिँ तपाईँको एउटा भेरिफाइड। यहाँ मोबाइल नम्बर राख्दा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुनेछ, पहिला तपाईँले कुनै पायोनियरको एकाउन्टमा युज गरेको नम्बरहरू युज नगर्नुहोस्। तपाईँले यहाँ जस्ट आफूलाई प्रुभ गर्नुहोस् कि तपाईँले पहिला कुनै पनि खोल्न ट्राई गर्नुभएको थिएन र तपाईँ फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भन्ने प्रुभ गर्नुपर्ने हुनेछ यहाँ। र यदि उनीहरूले डिटेक्ट गर्यो हाम्रो दुईवटा एकाउन्ट छ भनेर भने तपाईँको एकाउन्ट अटोमेटिकल्ली क्यान्सल गरिदिनेछ। त्यसैले तपाईँले ध्यान दिनुपर्ने हुनेछ। र मेरोमा कोड आइसकेको छ 284939 रहेको छ। र यहाँ यति गरिसकेपछि यहाँ तपाईँको एकचोटि रिचेक गर्नुहोस् र एड्रेसहरू एकदमै मिलाएर राख्नुहोस्। एड्रेस चाहिँ एकदम ध्यान दिनुपर्ने हुनेछ, किनभने तपाईँलाई आफ्नो मास्टर कार्ड एउटा उसमै आउँछ तपाईँको, सरी त्यो पोस्ट अफ चिठीहरू आए जसरी नै आउँछ र त्यो तपाईँले एकदम राइट एड्रेसमा राख्नु भएन भने मिसप्लेस हुनसक्छ, अरू ठाउँमा जान सक्छ। त्यसैले तपाईँले एकदमै ध्यान दिनुपर्ने हुनेछ र ध्यान दिएर तपाईँले यो राख्नुहोस्। यसरी नेक्स्ट गरिदिनुहोस्। र नेक्स्ट गरिसकेपछि यहाँ भनेको छ अब के के मागेको छ भने पासवर्डहरू राख्नुहोस्। पासवर्डहरू त जरुरी छ र त्यसैले तपाईँ पासवर्ड एउटा सजिलो भन्नाले पासवर्ड एकदम नबिर्सिने गरी एउटा पासवर्ड सेलेक्ट गर्नुहोस्। सरी, फेरि पासवर्ड रिइन्टर गर्न लागेको छ, कस्तो मिस्टेक भयो। र यस्तो गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेक्युरिटी क्वेसन एउटा सेलेक्ट गर्नुहोस्। यदि तपाईँले कहिले इनकेस पासवर्ड बिर्सिनु भयो भने यो सेक्युरिटी क्वेसनले तपाईँलाई हेल्प गर्नेछ। र यो नेसनल आइडीहरू आफ्नो राख्नुहोस्, यो चाहिँ पहिला को एकदम ध्यान दिएर राख्नुहोला। यो त्यस्तो इम्पोर्टेन्ट छैन, जे राख्दा नि हुन्छ, तर तपाईँले पहिला राख्नुभएको जस्तै पहिला खोल्दाखेरि राख्नुभएको नम्बरहरू नराख्नुहोस्। र यो हान्न लागेको छ, यो तपाईँलाई गाह्रो हुन्छ भने अर्को यहाँ रिफ्रेसमा क्लिक गरेर सजिलो हान्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ 922PG। र यति गरिसकेपछि तपाईँ नेक्स्ट गरिदिनुहोस्। र यहाँनिर भनेको छ युएनए पर्सनल एकाउन्ट भनेको छ र करेन्सी तपाईँको एनपिआरमा होला सायद। र एनपिआरमा राखेर तपाईँले यो ब्याङ्कको यो पनि त्यस्तो इम्पोर्टेन्ट छैन, जुन पनि राख्न सक्नुहुन्छ। र ब्याङ्क होल्डर नेम गरेर ए किङ खान राखिदिन्छु, जे पनि राख्न सक्नुहुन्छ, तपाईँको इम्पोर्टेन्ट छैन, उनीहरूले भेरिफाई गर्दैनन्। 16 डिजिटको नम्बर पुऱ्याउनुहोस्, 1 2 16 डिजिटको नम्बर पुऱ्याउनुहोस्। यसरी 16 डिजिटको। र आफ्नो ब्याङ्कको स्विफ्ट कोड सर्च गर्नको लागि स्विफ्ट कोड अफ एनआइसिआइसी यसरी हान्नुहुन्छ भने आफ्नो ब्याङ्कको नाम राख्नुहुन्छ भने स्विफ्ट कोड देखाउनेछ। र यहाँ भने our SWIFT code is NC nice NPK भनेको छ। यो कपी गरेर तपाईँले यहाँ पेस्ट गरिदिनु हुनेछ, गर्नुहोस्। र यति गरेपछि I agree to the terms and condition I यस्तो गर्नुहोस्। र यो नाम पनि आफ्नै राख्नुहोस्, किनभने मैले अगाडि अर्कै नाम राखेको छु, त्यसैले यहाँ पनि अर्कै नाम राख्न राम्रो होला। त्यसैले म यहाँ यति गरेपछि सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि तपाईँको यहाँ अब हेर्न सक्नुहुन्छ के भनेको छ, रिभ्यू इन प्रोसेस। हामीले हेर्न सक्नुहुन्छ एप्लिकेसन पठाइसकेको छौँ, हाम्रो रिभ्यू प्रोसेस रिभ्यूमा रहेको छ। र रिसिभ पेमेन्ट भनेपछि यहाँ अब जस्ट क्लिक गरिदिनुहुन्छ भने आफै रिडाइरेक्ट भएको छ, हेर्न सक्नुहुन्छ। र पे आउटमा हाम्रो यो हाम्रो फर्महरू हामीले भरिसकेका छौँ र हाम्रो गर्नुपर्ने काम गरिसकेका छौँ र उताबाट हाम्रो रिचेक गर्छ इनकेस यहाँ हेर्न सक्नुहुन्छ पेन्डिङमा रहेको छ। र आफ्नो हेर्न सक्नुहुन्छ मेरोमा मेल आइसकेको छ र एकचोटि रिफ्रेस गरौँ, हेर्न सक्नुहुन्छ तपाईँकोमा नि यसरी नै एप्रुभ भयो भनेर मेल आउनेछ।
जसरी मेरोमा आउनुपर्ने हो अब लगभग हेर्न सक्नुहुन्छ आइसकेको छ। र यहाँ भनेको कुराहरू हेर्नुहोस्, यसरी नै तपाईँकोमा मेल आउनेछ। यो मेल आइसकेपछि तपाईँको भयो भनेर बुझ्नुपर्ने हुनेछ। र धेरै बढी भए तपाईँलाई एउटा कुनै एक दुईवटा एकाउन्ट भेरिफिकेसन भनेर कुनै अब नागरिकताको फोटोकपी माग्न सक्छ र त्यो माग्यो भने तपाईँले फुलफिल गराउनु पर्ने हुनेछ। र नत्र भने तपाईँको एप्रुभ भइसकेको छ भन्ने बुझ्नुहोस्। र यो एप्रुभ भइसकेको बुझ्नको लागि चाहिँ कार्डको पछाडिको तिनवटा चारवटा नम्बर देखाउनेछ। यसरी हेरौँ हाम्रो के भएको रहेछ। र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर तपाईँ लगइन पेजमा जान सक्नुहुन्छ। लगइन पेजमा गइसकेपछि तपाईँको इमेल एड्रेस राख्नुपर्ने हुनेछ, जुन चाहिँ तपाईँले खोल्दाखेरि राख्नुभएको थियो, र त्यो राखेर तपाईँले लगइन गर्नुपर्ने हुनेछ। लगइन गर्दाखेरि हेर्न सक्नुहुन्छ यस्तो कुराहरू देखाउन सक्छ र यसलाई साइन इन गरेर यसरी नै यसले टाइम लिँदैछ। र फोन नम्बर गरेर यसलाई टर्न अफ नै गर्न सक्नुहुन्छ अहिलेको लागि। टु स्टेप भेरिफिकेसन भनेको यो थोरै टाइम लिइरहेको छ। र यति गरेपछि हेर्न सक्नुहुन्छ हामी यस्तो पेजमा आइसकेको छौँ। र यहाँनिर हामीलाई भनेको छ यस्तो टर्म्स एन्ड कन्डिसनहरू दिएको छ, हामीले टिक लगाइदिएर ओके गरिदिनु पर्ने हुनेछ। टिक लगाएर ओके गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईँलाई सेक्युरिटी क्वेसनहरू सोध्नेछ, यसलाई आफूले नै क्वेसन सेलेक्ट गर्नुहोस् र क्वेसन सेलेक्ट गरेर आफैले एन्सर राख्नुहोस्। जुन पनि तपाईँले एन्सर राख्न सक्नुहुन्छ त्यो एन्सरलाई नभुल्नुहोस्। यदि तपाईँले पासवर्ड फरगट गर्नुभयो भने यस्तो क्वेसनहरूले तपाईँले एकदमै हेल्प पुऱ्याउनेछ पासवर्ड रिकभर गर्नको लागि। र यति गरिसकेपछि सेभ गरिदिनुहोस् वा सबमिट गरिदिनुहोस्। सबमिट गरिदिउँ र हेर्न सक्नुहुन्छ हाम्रो यस्तो देखाएको छ। र यति देखाएपछि हामीले चाहिँ हेर्न सक्नुहुन्छ माथि एकाउन्ट भेरिफिकेसन भनेको छ, भनेपछि हामीले त्यहाँनिर मागेको कुराहरूलाई हामीले पुऱ्याउनु पर्ने हुनेछ। एकाउन्ट you have भनेको छ, त्यो यहाँनिर यो भनेको छ र यसलाई हामीले त्यहाँ क्लिक गरेर सबमिट गर्नुपर्ने हुनेछ के के मागेको छ। र हेर्न सक्नुहुन्छ मेरोमा यो मेलहरू आइसकेको छ र हाम्रो पुरै काम भइसकेको छ। र यसरी नै तपाईँले आफ्नो मास्टर कार्ड अर्डर गर्न सक्नुहुन्छ। र यहाँ एकाउन्ट भेरिफिकेसनमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले के फेरि सबमिट गर्नुपर्ने हो त्यो कुराहरू देखाउनेछन्। यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ एकाउन्ट भेरिफिकेसनमा भनेको छ, दुईवटा कुरा देखाएको छ। एकाउन्ट भेरिफिकेसनमा फेरि क्लिक गर्नुहोस्, त्यहाँ देखाएको छ एकाउन्ट भेरिफिकेसन भनेर एरो दिएको छ नि, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्ट क्लिक गरिदिनुहोस्। त्यहाँ क्लिक गरिसकेपछि हामीलाई नेसनल इस्यु कार्ड भन्नाले हाम्रो नागरिकताको फोटोकपी मागेको रहेछ, त्यहाँ क्लिक गरेर तपाईँले सजिलै सबमिट गर्न सक्नुहुन्छ र त्यसलाई उनीहरूले रिभ्यू गर्छन् र रिभ्यू गरेर तपाईँको एप्रुभ हुनेछ र त्यसपछि तपाईँको मास्टर कार्ड एप्रुभ हुनेछ र यसरी नै तपाईँले सजिलै गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँलाई केही समस्या भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र पहिलाको चाहिँ यो भिडियो आउटडेटेड भइसकेको थियो, त्यसैले मैले यो भिडियो बनाएको। यो भिडियो एकदमै युजफुल रहेको छ र यो भिडियोले यो वेबाट धेरैजनाले आफ्नो मास्टर कार्डहरू अर्डर गरिसकेका छन् र तपाईँलाई पनि यो भिडियो एकदमै युजफुल हुनेछ भन्ने आशाको साथ आजको भिडियोबाट बिदा हुन्छु। आजको हाम्रो लाइक एम रहेको छ 100, यो भिडियोको लाइक एम 100 रहेको छ। लाइक एमलाई पुरा गरिदिनु होला र यस्तै भिडियोहरू म लिएर आइराख्नेछु। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Thank you for watching, have a good day.